आज चाहिँ मुख नधोइकन पानी खाइदिने बुवा। तर यो चाहिँ फर्सीको चाना रहेछ अनि यो सिद्रा मिसाएर पकाएको साथीहरू।
मिठो मान्छे कराई नै उडाउँछ जति गर्छ।
हो र?
हो त नि।
पकाइकन खाऊ है। म नि एपिस खानु पऱ्यो। के रे छोरा?
सीता।
खोइ कहाँ छ? ल खाऊ है, म नि खाएँ अब। हेलो हेलो साथीहरू, गुड मर्निङ, welcome. म चाहिँ कपाल ठाडो पारेर आइसकेँ साथीहरू, आजको पनि नयाँ भिडियो लिएर होइन। यो हिजो बाटेको कपालले गर्दा यस्तो भएको होला सायद साथीहरू। मेरो भिडियो चाहिँ सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। यहाँ हेर्नु न मेरो छोरा चाहिँ। गुड मर्निङ भनिदिनु साथीहरूलाई, गुड मर्निङ भन्नु न छोरा। खै भनेन यसले। मेरो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला साथीहरू। नयाँ साथीहरूले हेर्दै हुनुहुन्छ भने प्लिज साथी बनाउनुहोस् ल। आजको लुक्स साथीहरू, चुलाको लुक्स यहाँ हेर्नु। बुवाले यहाँ यता उता गरेर होइन कुटेर होचो बनाइदिएको अरे क्या यहाँ। यत्रो ढिलो ढिलो हुन्छ नि त। भाइ दाँत माझिस्? हँ? किन पहेँलो न पहेँलो भएको? जा छिटो दाँत माझ्नु। को चाहिँ भैँसी भयो नि?
यहाँ म नि अब।
मलाई जाडो भएको ठिक्कै पर ठिक्कै पर भन्छ यसले, मलाई हेप्छ हेप्छ मलाई। कसको छोरो हो यो? मिसे त हेर त, कपाल चाहिँ कडक छ क्या। को यहाँ पानी सेलाएको छ ऊ। यो दुम्सी म्याम हो। यहाँ कपाल चाहिँ किन हो नि जहिले यस्तो हुने चाहिँ नि। कपाल चाहिँ के भएर यस्तो हुन्छ भन्छु क्या म, झ्याङ झ्याङ पारेर। भो आज चाहिँ मुख नधोइकन पानी खाइदिने बुवा मैले। अब म भन्छ चाहिँ दाँत ब्रस गर्दैछ। त्यही आज पनि घाम लाग्छ होला है, आजको दिनमा पनि घाम लाग्छ कि के हुन्छ? घाम लाग्छ होला है बुवा? अहिले त्यहाँ घाम आउनु आँटेको छ साथीहरू।
के भिडियो नबनाएको?
छि। ओ त्यहाँबाट प्लेन आउँदैछ अब अहिले। अँ गर्छ साथीहरू प्लेन जतिखेर। बेलुका धन्दा नगरी सुत्नुको नतिजा। बेलुका बिहान उठेर गर्छु भने।
कति मजा छ मजा छ।
छोड रे त्यहाँ बुवाले भनेको अहिले भिड लाग्छ नि। ए च्या त्यो नगर्ने हो नि। छोड आदित्य। होइन हौ। औ जतिखेर पनि यहाँ बाटो त्यसको यहाँ सिधै पर्छ। आजको मौसम एकदम राम्रो होला जस्तो छ साथीहरू। च्याउको तरकारी पकाए आलुको झोला अनि भइहाल्छ त। छ त च्याउ होइन त्यो?
के गर्नुलाई?
अँ अचार जस्तो बनाउनु नि टक्कसँग।
क्यामेरामै भन्नुपर्छ।
खै मुख धोयो यसले, मुख धोएको छैन है, दाँत मात्रै माझेको छ। तपाईँलाई नाच्न आउँदैन भने साथीहरू यहाँ के भन्छ रक्षाको डान्स हेर्नु होला। दाउरीको दिदी हाउरीको।
अरू चाहिँ फेरि मेरो बेलुका माझेर सुत्नुपर्छ। अहिले झन् त्यहाँ निन पानी चलाउनु दिन्छ, त्यो दिन्छ, फेरि छोडेर सुत्छ।
अनि अस्ति भन्दा त धेरै तातो भइसकेको छ त अहिले त नि।
त्यही भएर नि त्यहाँ बिहान धुन्छ नि पानी चलाउनु।
होइन र अस्तिको भन्दा?
अस्ति पनि त्यस अलिक अस्ति।
हो। के को माछा?
डोरीमा लाल ल्याउने। इधर।
अरू दिन चाहिँ म के भयो मेरो कपाल हेर, कपाल हेर्न अगाडिको यहाँ के
यता सबै
के अरे?
मासु भएको बेला मात्रै म भान्से भनेको, अरू बेला चाहिँ यो दुईजना मात्रै भान्से। च्याउ र च्याउ निकै हुन्छ होला त्यो त, थोरै भिजाउनु होला हौ।
के हो कि
अनि त्यत्रो तातो पानी भएन, पहिला त्यही हुन्छ होला नि।
चाम्रे चेउ हो के हो यो?
चाम्रे होइन हौ यो त, खोइ के हो नि, कटुसे हो हेरौँ हो जस्तो छ नि।
कोटुसे हो कि? हो, कोटुसे चेउ।
यो चाहिँ हाम्रो कोसेली आएको थियो होइन साथीहरू, कोसेली चाहिँ हो यो। अलि हाल्न कति हाल्यो त्यो के अचार मात्रै बनाउने? अचार दुई साग बना, अनि अचार र तरकारी एउटै त दुई साग बना न, पुग्छ त।
अचार कि भात तरकारी?
भयो अब त्यो राख, भोलि पर्सिलाई पनि पुगेछ फेरि। साथीहरू के भन्छ, कोसेली यो चाहिँ हामीलाई पठाइदिनु भएको दिदीले पठाइदिनु भएको थियो साथीहरू।
के छ अब?
यो चाहिँ माइली दिदीले आलुको चाहिँ झोल बनाउनु 4-5 दाना भए पुग्छ त। मसिनो मसिनो भए त अलि हाल्न। भयो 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 पुग्यो। आमा के हो यो? यी हेर त, अनि यी यति यत्रो तिमीले यो राखेको छौ यो। अनि ल यो हिजो बिहानको साग हेर, नानीलाई मात्रै पकाउनु लाउँछु भने कि क्या हो यसले त ल्याङल्याङ गरिबसेको। पानी चाहिँ यहीँ छोडेर हिँडेछु नि, यतिले झोल जति पुगिहाल्छ नि, किन धेरै बनाउनु पर्यो। खेर फाल्छन् कि सब्जीहरू नि यिनीहरूले।
मलाई थाहा छ त्यो नमिठो नमिठो चिज चाहिँ फेरि कसैलाई छुँदैन कि मिठो मन चाहिँ कराई नै उडाउँछु जति गर्छन् फेरि सबले।
हो र
हो त अनि त्यहाँ त त्यो कसैले छुएको छ त्यो मैले त धेरै खान्छु।
यहाँ मिसको चाहिँ सफा गर्ने कार्य भइरहेछ साथीहरू। के हो नानी त्यो चाहिँ?
बुलेट
खोइ त देख,
बुलेटको
कसले राखेको यो? चुन चुन छ त नि।
त्यही त हो, बुलेटको त्यो।
सफा गर्दैछ साथीहरूले चाहिँ। यहाँनिर चाहिँ मुनि राखेको छ, अनि उतल मुनि थियो। यता फर्किन हौ केटी, के गर्छस् हौ? उता मुनि सामान राखेको छ उसले। यहाँनिर हेर्नु न कस्तो छ भने नि यो। त्यहाँनिर छ सामानहरू। पर टेबलमा बसेर खाऊ भन्दा नखाने अनि नानीलाई यो तेरो यो के हो यसले गर्छ। खाउ लु छिटो। त्यो पेन्सिल चाहिँ किन बोकेको? त्यही बसेर खाऊ।
ले लो जी।
खै ऊ चाहिँ छैन। नमस्कार भाग्यमानी भइस। मेरो खाजा आइसक्यो साथीहरू, रेडी भइसक्यो। अब खाजा खाएर साथीहरू मेरो ड्युटीतिर लाग्छु।
कसले यहाँको
त्यो भेनाको कप हो
यता।
साथीहरू, मैले खाएँ ल अब खाजा। साथीहरू अब चाहिँ म चाहिँ खाजा खाइसकेँ होइन। अब मेरो बिहानको रुटिन चाहिँ त्यही हुन्छ, के अरे खाना खाँदिनँ म बिहान, त्यही फ्राइड राइस खान्छु अनि एकैचोटि 12-1 बजे 2 बजी त्यस्तै हुन्छ। साथीहरू मेरो भिडियो हेर्दै गर्नु होला, सबैजनाले धेरै धेरै माया गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ म मेरो आफ्नो ड्युटीतिर लाग्छु साथीहरू। साथीहरू अब चाहिँ पानी खानु पऱ्यो होइन। मैले चाहिँ फेस लाइफ सकाएँ। नअटिँदो रहेछ बुवा यसमा पानी नरहँदो रहेछ।
के अरे? होइन नि, यहाँ यो फुलहरूलाई हालेको नि ल्याएर ल्याउ ल्याएर फ्याँकेको खै। यहाँ यो भइसक्यो, ल्याऊ त्यहाँ रान।
पानी सेलाइदिन्छु बुवा आउनु। बुवाले चाहिँ अहिले यता आउँदै सबै पानी लाउनु भएको छ साथीहरू। नानीहरू सबै स्कुल गएको छ, बुवा र म मात्रै हुन्छौँ घरमा।
यो फुल मुन्टो खराउनु निकै साह्रै परेछ त तँलाई।
साह्रै तातो छ कि। ए बुवा पानी ठिक्कको रहेछ हौ, स्वाट्ट पिउने खालको रहेछ कि।
आज अब यता फुलहरूलाई चाहिँ पुरा अब अर्को भाजी मात्रै उमर कोपीलाई लानु पर्यो।
घाम चाहिँ मर्दै लाग्दै गर्दैछ त। बुवा बिहानको तरकारी त्यो च्याउ भनेको के रहेछ?
फर्सीको चाना,
ए म चाहिँ त्यो पातले च्याउ पो होला भन्छु नि।
फर्सीको चाना रहेछ।
आयो साथीहरू सुटेर
भुट्नु नि भनेको छु नि।
च्याउ जस्तै थियो त नि पोकामा यसो हेर्दा।
जान्छु म।
साथीहरू के अरे अस्ति नै हामीले यहाँ बुवाले नर्सरी गर्नुभएको फुल हेर्नु यहीँ फुल्न लाग्यो। बुबा हो यो अलि ल्याउनु जानुपर्छ होला अब है, यो के अरे गुलाबको फुल हौ, कहाँ फाड्यो होला नि अस्ति नै, फाल्यो होला।
के अरे होस् अहिले
हँ यहाँ हेर्नु न, होइन हौ तिर फाडेर फालिसक्यो होला नि अस्ति नै।
होस्। ए के अरे अझै सार्नु भनेको खै त्यहाँ
अँ गुलाबको फुल के हौ,
सर्सी हो
के गरेको नि त्यहाँ चाहिँ चोर जस्तो बसेर
त्यहाँ मुला के अरे उसले के अरे लाई नलागेको भए त एक डेढ महिना त फल्थ्यो, लाइले के नकाम्दैन।
चुप लाएर यहाँ बसेर यहाँ। बुवा आज त आगो फुक्दिनु है ल, आफू फुकिरहेको जानु ल, म चाहिँ आगो बाल्नै सक्दिनँ।
ल
यो रुपीलाई चाहिँ यसको बाउको
कति बज्दैछ है?
टुवा टुवा कति छ बुवा?
अलिकति छ
अनि यो फलेको छ कि नि? दाना त पहेँलै छ त नि, कालो हुन्छ कि पहेँलो हुन्छ हौ?
पहेँलो नि हौ।
सर्सीको ए सर्सीको पहेँलो हुन्छ साँच्ची। पाक्यो र अनि बुवा?
यस्ता थिए उहाँ सबै के अरे यो त अलिअलि दाना भएको हो कि जस्तो जस्तो मात्रै टिपेको मैले, अरू सब फ्याँकिदिएको।
अनि
यो ऊ नै हुनु पाएन,
ए किन टिपी बसेको नि यो छ के?
अलिअलि छ नि छिपिने।
नजान्नेले कोरियामा गएर पैसा कमाएर पठाउला त बुवा? गाह्रो छ हौ। यो चाहिँ बुवाले त्यो दाउराको बोक्रा उकाउनु भएको, उत्तिसको दाउराको चुला चाहिँ बनाउँदा बनाउँदा के साथीहरू
ल सक्यो।
होइन हौ बुवा नि। अब यसलाई चाहिँ कसरी लिप्नु हौ नि?
अब बिस्तारो लेख्नुपर्छ।
यता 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 चाहिँ यता नलिप्नु नि यो रटराएकोमा चाहिँ।
अलिक
हँ कस्तो नराम्रो देख्छ होला हौ नि। आज चाहिँ बुवालाई आगो फुक्नु लाग्यो नि त साथीहरू। म अब भात भुट्छु, भात भुटेर खान्छु। अनि छोरा नि स्कुलदेखि आउँछ, होमवर्क गर्नुपर्छ एकछिन। म पहिला कराई चाहिँ बसाउन चाहन्छु। हेर्नु न कराई डढी डढाएछन् यहाँ, किन भन्दा आगो खेर जान्छ नि त, दाउरा फारोस् भने। साथीहरू ग्यासको विषयमा कस्तो नराम्रो न्युज आइरहेछ, त्यही भएर मलाई त धन्न चुल्हा बनाएर ठिकै गरेछु मैले। यो चाहिँ अलिकति साग हाल्नु पऱ्यो साथीहरू, यहाँ पहेँलो पहेँलो भएर खेर जान आँट्यो नि त, त्यही भएर यो डढाउनु पऱ्यो। अनि बिहानको सब्जी चाहिँ त्यो चाहिँ के हो त्यो, यो चाहिँ तरकारी माछा। र मैले चाहिँ आज चाहिँ यो ऊ भनिरहेको थिएँ नि साथीहरू, च्याउ भनिरहेको थिएँ कि, तर यो चाहिँ के अरे ऊ रहेछ क्या, फर्सीको चाना। सुरुमा चाहिँ साथीहरू यसलाई मैले होइन के अरे यो नपकाइकन चाहिँ च्याउ जस्तै थियो नि त, अनि च्याउ रहेछ भनिरहेको थिएँ यसलाई के, तर यो चाहिँ फर्सीको चाना रहेछ। अनि यो सिद्रा मिसाएर पकाएको साथीहरू हामीले चाहिँ म च्याउ भनेर झुकिरहेको थिएँ कि साथीहरू योलाई। बिहानको तरकारी हो, यो चाहिँ यसमा खानुपर्छ। छोपे के छ यहाँ, ए आमा धुवाको मुस्लो मात्रै पो छ त, फेरि डढिसक्यो होला भनेको त। त्यहाँ चाहिँ मैले भात राखेको साथीहरू, बल्न आँटे जस्तो देख्दैछ तर होइन साथीहरू, यो धुवाले गर्दा यस्तो भएको हो क्या। तर आमा हेर्नु न, अर्ग्यानिक पाराले खाने भनौँ, धुवा मोसलो लागेर गाइस के गर्नु र, गाह्रो छ। बहिनीहरूले पनि आएर खान्छ, एकैचोटि भुटिराख्नु पऱ्यो खाजा चाहिँ। मेरो भिडियोमा चाहिँ खालि काग रुपी अनि चराहरू कराएको मात्रै होला। ढेन्टेढेङ गर्ने बेला यहाँ कस्तो पो धुवा चलेको, बेसरी बेसरी धुवा चल्यो त हौ साथीहरू। डढ्ने बेला भएको छैन क्या हो। लास्टमा आएर यही चुल्हा काम लाग्यो। किन बनाएको चुल्हा यता भनेर भनेको बुवालाई, यो मकै भुट्नुको लागि बनाउनु भएको बुवाले खासमा, तर हामीले बनाएको चुल्हा अग्लो भएर हेर्नु न त्यहाँ भत्काएर फेरि सबै बनाउने कार्य हुँदैछ। एउटा हातले भिडियो क्यामेरा समात्दा एउटा हातले भात हाल्दा झन्डै सबै पोख्यो साथीहरू, हेर्नु न। यसलाई चाहिँ अब यहाँ तात्दैछ, अब यो तातिसकेपछि माथिबाट हाल्नुपर्छ, एकदम मिठो हुन्छ सागले चाहिँ। तर साथीहरू नाखै लागेको छ हौ, छ्या भात चाहिँ डढ्नै लागिसकेको छ हौ साथीहरू। यसरी खाँदा पनि एकदम मिठो हुन्छ है साथीहरू, तपाईँहरूले पनि ट्राई गर्नु होला। मुनि मुनि चाहिँ डढिसक्यो जस्तो छ। भात भुट्ने मान्छेको तरिका, भात भुट्ने मान्छेको तरिका हेर्नु न साथी, यस्तो छ। अब हातमा मोबाइल यस्तो गरेर चाहिँ हो, म पनि एउटा बाँस बनाउनु पऱ्यो, यस्तो गरेर माथिसम्म देख्छ, यता पनि देख्ने है, सबैतिर देख्ने। काग कराएर हैरान छ साथीहरू। मेरो त्यहाँ पुगेको छ भनेर नै थाहा थिएन साथीहरू, यहाँ तल पो पुगिरहेको रहेछ। हजुर अब चाहिँ टक्कसँगले मेरो भात रेडी भइसक्यो साथीहरू, हेर्नुहोस्। अब मेरो छोरा स्कुल आउँछ साथीहरू, अनि त्यस पछाडि उसलाई एकछिन होमवर्क गराउँछु, अनि होमवर्क गराएर चाहिँ टक्कसँगले खाजा खाने सबैजनाले, अनि मेरो दैनिकी काममा जान्छु साथीहरू। त्यस्तै छ हौ। ल यही थालले छोपेर यहीँ राखिदिनु पर्यो, बाहिर छ नि त साथीहरू, त्यही भएर हावा उन्डरले धुलो उडाएर ल्याउँछ क्या साह्रो यहाँनिर, यसबाट त हुँदैन क्या हो। लु त यसले चाहिँ तानिदिनु पर्यो, फेरि भात डढेर कक्र्याक्क परिरहेको छ है। ल लु हो बरु त भित्र हुनु पऱ्यो माछा बहिनीहरूले फेरि परे भनेको होमवर्क लिएन। खै पेन्सिल बोक्यो, पेन्सिल निकाल्यो, निकाल्यो।
छैन, यो खोजेर मात्र निकाल्ने।
ल पेन्सिल निकाल, म खोजिदिन्छु नि त। के रहेछ त आज मेसो होमवर्क?
मम्मी, यसमा चाहिँ PYER छ, यसमा चाहिँ यहाँभित्रको
ल छिटो गर न तिमी, उता पेन्सिल खोज। कपी पनि सकिन लाग्यो कि के हो यति साह्रो यो? कता हो झन् पिक्चर नबनाऊ भन्छु कि। आई आँखाहरू बनाउनु पर्ने यो म्यामले होमवर्क दिएको पनि पल्लो डाँडामा देख्छ फेरि। हेर न। ल भयो, हिँड, पेन्सिल ऊ इरेजर पनि बोक, हिँड, इरेजर पनि खत्रै छ फेरि।
यही छ।
लु हिँड, बाहिर बसेर होमवर्क गर्ने अरे। ल हेर न, बाहिर बसेर होमवर्क गर्ने भन्छ नि त हो साथीहरू। ल ल लड्यो टिपै।
मामा पनि
ल एकछिन पहिला आँखा बनाउनु पर्यो, आँखाको पिक्चर।
मलाई आउँछ त।
लु लु हेरौँ
आँखा हाम्रै तपाईँको बनाइदिउँ न।
ल, बनाइदिउ बनाइदिउ, लु त लु त, मम्मीको आँखा बनाउने अरे छोराले। है अँ ए ओ ओ ल्या ल्या, मम्मीको आँखा त्यस्तो छ। ल ल ल बनाऊ बनाऊ। आज थालै थाल त यहाँ माथि प्लेट। 7979 आउने भयो खाजा खानु।
सबै यो कस्तै नपोलेको होइन प्लास्टिक उताबाट नि बाटोदेखि हावा ल्याउँछ।
खाजा यहाँ। अनि 8181 लेख्दै खुइजाऊ। चेउ भनेको नि मैले चितेले चेउ भन्दै थिएँ कि। 8181।
8 1 8 1
ल छिटो छिटो छिटो।
8 2 4 4 2 2 भइहाल्यो नि।
82 हौ, के पो भन्छ?
8 2 8 2 लेख्दैछु त।
म अब एकैचोटि भरे बेलुका खाँदिनँ नि त साथीहरू।
2 82 8 3 83 8 3।
अँ अँ खाजा खाने कि नखाने छोरा तिमी?
खाने।
मामा यी खाजा, मामा पनि आइपुग्नु भयो। आजको मामाको सवारी भइसक्यो।
म पनि खाने। मम्मी।
के भयो हौ? यो दिदी बहिनी चाहिँ हालिराख्नु भयो।
यो अक्षरमा लेख्छु। यो
ओइ पहिला खाइ त्यहाँ लेखिसक।
पहिला लेखिसक्नु।
अनि
1 0 0 100मा।
अँ छिटो 8 8 कति पुग्यो अरे?
8 3 83मा।
ल 84 84 छिटो कति गर। अघिदेखि लेखेको साथीहरू हेर्नु न, कत्रो बेर लाउँछ नि होमवर्क गर्नु। ल
3 83। ए मात्र दुइटा 83 83 83 83 80।
अहिले छोपी राखिदिन्छु है। खाजा खा भन्नै भयो तिनीहरूलाई अहिले।
8
भाइ चम्चीले तँलाई एउटा।
8 बजेको मम्मी।
मामा चाहिँ स्कुलदेखि आएर खाजा खाँदैछ साथीहरू। यहाँ चाहिँ छोराले मेरो बल्ल बल्ल छोराले होमवर्क सिद्धायो। म चाहिँ अचार खान्छु। ए अचार त कहिले सक्यो सक्यो नि। बिहान भातमा पनि देख्थेँ दिदीहरूले। अँ तरकारी पकाउँदा घर अचार पनि हालोस्। यो खाने छोरा अचार?
म खाने।
ल अब के गर्ने रे छोरा खाइसकेर?
ले।
घरमा बस्दा लेख्ने कपीमा लेख्नु है ल। ल ल त्यो बसेर खाऊ। अब साथीहरू यति खाइसकेपछि चाहिँ म एकैचोटि बिहान मात्रै खान्छु। म नि बसेर खानु पऱ्यो। पानी त सिलाउनै बिर्सेछु त। बुबा पानी सेलाइदिनु। अँ के अरे के अरे छोरा?
सीता।
खोइ कहाँ छ? ल खाऊ, चम्चीले खाऊ है, चम्चीले खाँदा नि। पानी चाहिँ यहीँभित्रै छ नि त। ए ठिकै पो छ क्या हो। अरे भाइ मेरो कपले बाबा कता त्यताभित्र हो त्यसो होला। बुबा बुवा पानी त ठिकै छ जस्तो छ हौ
यहाँ चिसो
बुबा, पानी ठिकै जस्तो छ, धेरै तातो छैन। फेरि यत्रो डल्ला फसी जान्छ है। सानो
हजुर।
ल खाऊ है, म पनि खाएँ अब। के गरेको बुवा कि
त्यो ढिला नगरी खाने सबै उँभो त्यो उँभो।
हातले नखाऊ भनेको सुन्दैन छोरा तिमीले?
त्यो टाढको खाँबामा अडिएको रहेछ मुख।
बिहान फर्सीको तरकारी खाएन बुवा तिनीहरूले?
खोइ के गरे नि।
बर्खामा सबै त्यतिकै थियो त।
के अरे, रक्षाले त खाएको पनि देखेको थिइनँ भात, कि खायो कि नखाने भनेको जस्तो सुन्दै थिएँ।
भात खायो होला।
खायो।
के खाने? अचार
पानी।
खाऊ।
तातो छ।
नपुगाइकन खाऊ है।
तातो तातो छ। आमा बाबा।
भाइ कहाँ पो गएछौ?
था मनै रह्यो।
भाइ कहाँ भएको त?
रात।
अनि कत्रो बेला छौ?
सिद्राको दाँत कत्रो कत्रो होइन।
साथीहरू,
इटु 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 इटु।
अचार चाहिँ टेस्टी नै छ। बुबा चाहिँ ऊ त्यहाँ माथि बार लाउँदै हुनुहुन्छ साथीहरू। त्यो चाहिँ ऊपट्टिको बाँस लडेर आएर कि।
यो कति बाङ्गो हुन्छ नि यार।
छिटो आऊ छिटो।
कुन चाहिँ यो के गर्नु ममले गरेको।
के गर्यो मम्मीले?
सो साथीहरू, आजको भिडियो चाहिँ यति नै। सुरुदेखि अन्तिमसम्म हेर्नुभयो होला भन्ने आशा
बिगारेको गाडी।
अहिले बिगारेछ।
गर्दछु। Bye bye, see you.
जतनले नचलाएर अनि भित्र बक्सामा राखिहिँड्नुपर्छ पर्दैन? खेल्नु अनि आएर खेल्नुपर्छ पर्दैन? के को बिग्रिन्छ यो? यति राम्रो छ, कसरी बिग्रेको छ? के भएर बिग्रेको छ? हँ?